हेलो गाइज, नमस्ते गर्न चाहन्छु। मैले नेपालमा अहिले एउटा न्युज सुनिरहेको थिएँ, पढिरहेको थिएँ, भिडियोहरू पनि आइरहेको छ। त्यो के हो भन्दा वैदेशिक रोजगारमा चाहिँ अब मान्छे नपठाउने भन्ने कुरो चाहिँ आएको छ, मतलब नपठाउने बन्द गरिएको छ अहिले केही समयको लागि। अब खुल्न त खुल्ला, त्यो पनि अब पैसाकै खेलको लागि होला सायद। मेन पावर व्यवसायहरूको माग के छ भन्दाखेरि एक महिनाको स्यालेरी चाहिँ हामीले सेवा शुल्क लिन पाऊँ भन्ने कुरो हो। त्यो पनि त्यति साह्रै नराम्रो भन्न मिल्दैन। यदि एक महिनाको स्यालेरीमा पठाउँछौँ भने कसैले 50,000मा जान पाउने भयो, कसैले 1 लाखमा, कसैले 1.5 लाखमा या 2 लाखमा जान पाउने भयो होइन। त्यो हिसाबमा बुझ्दाखेरि त्यो पोइन्ट अफ भ्यू ठिकै छ, किनभने पहिले 10,000 भन्दा ज्यादा लिनु नपाउने गभर्मेन्टको जुन पोलिसी थियो त्यो पोलिसी इम्प्लिमेन्ट भएन। 10,000 लाग्नेमा अथवा फ्री भिजामा पनि 1-1.5 लाख 2 लाख रुपियाँ तिरेर गएको हामी नै हो, ठिक छ। फ्री भिजाको डिमान्डमा 1,25,000 तिरेर म 2015मा तपाईँको युएई गएकै हो, सान इन्टरनेसनल मेन पावरबाट कुवेत फुड कम्पनी जुन चाहिँ अमेरिकाना ग्रुप अन्डरमा युएईमा अपरेट गर्छ, ठिक छ, त्यहाँ गएकै हो। तर त्यो सबै जति पनि डिमान्ड थियो त्यो फ्रीको थियो भन्ने कुरा हामीले पछि उहाँ गएर थाहा पायौँ, किनभने त्योभन्दा अगाडि त हामीलाई ज्ञान थिएन। सो त्यो भइरहेको थियो। त्यो बेला के नियम थियो भन्दाखेरि 10,000 रुपियाँ सर्भिस चार्ज दिन पाउँछ पर क्यान्डिडेटबाट चाहिँ एजेन्सीले भन्ने कुरो थियो। तर त्यो लागू भएन, वर्षौँसम्म लुटियो लुटियो र अहिले नयाँ सरकारले चाहिँ नियमहरू कडाइका साथ लागू गरेको हिसाबले फेरि मेन पावर व्यवसायीले अल्टरनेटिभ खोज्यो। अब यो 10,000मा त काम गर्न सकिँदैन, अब यसलाई केही परिमार्जित गरौँ भनेर चाहिँ उहाँहरूले डिमान्ड गर्दाखेरि त्यो एउटा पोइन्टमा गएर निष्कर्षमा नपुगेको कारणले अब चाहिँ सबै बन्द गर्ने, हामी मान्छे उडाउँदिनौँ या हायरिङ गर्दिनौँ यो भन्ने कुरो आयो। अर्को कुरो अहिले एकजना पत्रकार हुनुहुन्छ, उहाँको नाम त मैले भन्दिनँ, मतलब मलाई एक्ज्याक्टली थाहा छैन होइन, तर उहाँले के चाहिँ प्रश्न गर्नुभएको थियो भन्दाखेरि, कुरा राख्नु भएको थियो भन्दाखेरि पहिले पहिले चाहिँ नेपालमा धेरै राम्रो राम्रो डिमान्डहरू आउँथ्यो है होइन, हाई एजुकेसन भएको, हाई एक्सपिरियन्स भएको होइन, राम्रो राम्रो डिमान्डहरू आउँथ्यो। तर अहिले त्यो चिज छैन हाम्रो नेपालमा। हाम्रो नेपालमा अहिले सबैभन्दा धेरै डिमान्ड भएको एकदम लो क्याटेगोरीको लेबर क्लिनरभन्दा अरू छैन, आउँदैन या आउन दिँदैन भन्ने कुरो। यो पनि एउटा विकृति नै हो भन्छु, किनभने पहिले धेरै डिमान्ड आउँथ्यो। 2015, 14-15को कुरा गर्ने हो भने एउटा स्काई मेन पावर भन्ने छ जुन चाहिँ तपाईँको रिङ रोडमै पर्छ होइन। त्यो मेन पावरमा हामीले 3-4 दिनसम्म लाइन लाग्दा पनि त्यहाँ चाहिँ हामी इन्टरभ्यू दिन त्यो दिनै पाइँदैन थियो क्या, तपाईँको फर्मै सब्मिट गर्न पाइँदैन थियो, त्यति धेरै भिड थियो। किन भन्दाखेरि त्यहाँ पैसा कम लिन्थ्यो र तपाईँको राम्रो राम्रो डिमान्ड पनि आउँथ्यो। तर त्यो मेन पावर अहिले छ कि छैन है। जुन उहाँको सञ्चालक हुनुहुन्थ्यो उहाँ खोइ मतलब केही काण्डमा फस्नु भएको थियो पछि, धेरै समयपछि। सो त्यो केसहरू हेर्दाखेरि त्यो कुरो मलाई सही जस्तो पनि लाग्यो। पहिले राम्रो राम्रो डिमान्डहरू आउँथ्यो तर अहिले आउँदैन। अहिले धेरै आउने हो सेक्युरिटी गार्ड र क्लिनरदेखि लिएर तर कन्स्ट्रक्सन वर्करभन्दा अरू खासै डिमान्डहरू पाइँदैन। यो किन भयो भन्दाखेरि हामीले क्वालिटीमा मेन्टेन गरेनौँ क्या, जति पनि साथीहरू आएर पैसा लिने। अर्को कुरा के पनि उल्लेख गरिएको छ भन्दाखेरि मैले भिडियोहरूमा हेरिरहेको छु, त्यो मिटिङ जुन चाहिँ हामीले बन्द गर्छौँ, अब हामी यो चाहिँ यसरी गर्दिनौँ भन्ने हिसाबमा एउटा प्रेस मिट भएको थियो। त्यहीमा उठाइएको प्रश्न के थियो भन्दाखेरि अहिले फ्री भिजा फ्री टिकटमा पनि मेन पावरको मान्छे भन्दा अरूले चान्सै पाउँदैन। इफ म चाहिँ क्यान्डिडेट हो, म चाहिँ इन्डिपेन्डेन्ट आएको छु भने मेरो चान्स छैन, किनभने त्यहाँ मेरो फर्ममा मेन पावरको नाम अथवा एजेन्टको नाम छैन। That's mean I don't wanna pay, अथवा मैले पैसा कसैलाई दिएको छैन र दिँदिनँ भन्ने मेरो कन्सेप्ट छ अथवा मेरो थट छ। त्यो कारणले मलाई डाइरेक्ट रिजेक्ट गरिन्छ। तपाईँ जतिसुकै क्वालिफाई हुनुहोस्, एक्सपिरियन्स होस्, नलेज होस्, तपाईँ एजुकेटेड हुनुहुन्छ, तपाईँको चान्स छैन। यो कुरो पनि मलाई सही नै लागिरहेछ अहिले, किनभने तपाईँको गाउँ गाउँबाट एउटा एजेन्टले अथवा मेन पावरले उठाएर ल्याउँछ, जसले चाहिँ 1 लाख, 1.5 लाख, 2 लाख, 3 लाख रुपियाँको डिल गरेको हुन्छ, माथि फ्री भिजा हुन्छ, इन्टरभ्यू दिन्छ, पास हुन्छ। तपाईँ इन्डिपेन्डेन्टली केही काम गर्न सक्नुहुन्न। एउटा यो घेराबन्दी गरिसकेको छ हाम्रो देश नेपालमा। सो let's see होइन, वैदेशिक रोजगारमा जान नदिनु राम्रो कुरो हो, तर त्यसको लागि विकल्प हाम्रो देशमा हुनु पर्यो नि त होइन। वैदेशिक रोजगारमा अहिलेको कुरा गर्ने भने एउटा अन्डर एसएससी 8 कक्षा पास, 5 कक्षा पास जोसुकै होस् अथवा जिरो पढाइ लेखाइ गरेको मान्छे होस्, यदि ऊ गयो 1-1.5 लाख 2 लाख रुपियाँ तिरेर भने र राम्रै एभरेजमा एउटा एभरेजको कम्पनी पायो भने पनि उसले मिनिमम 45 देखि 65 सम्मको एउटा रेन्जमा इन्कम गर्न सक्छ, जसले चाहिँ तपाईँको एउटा सानो परिवारलाई दुई साग भात र त्यो जाँदाखेरि लगाएको ऋण र ब्याज केही वर्षमा तिर्छ र राम्रैसँग काम गर्दै गयो भने केही वर्षमा उसले त्यो बालबच्चालाई एउटा एभरेजको स्कुलमा पढाएर अथवा एउटा सरकारी स्कुलमा पढाएर, होइन, सरकारी स्कुलमा पनि त एउटा मेन्टेन हुन्छ, मेन्टेनेन्स कस्ट लाग्छ, थोरै फी पनि लाग्छ, बुक सुक किनेर दिनु पऱ्यो, कपडा किनेर दिनु पऱ्यो, त्यो सम्म गर्ने उसले वातावरण चाहिँ बनाउन सक्छ। त्यो वातावरण यदि नेपालमै गभर्मेन्टले बनाइदिन्छ भने सायद पनि, होइन, विदेश जान धेरै मान्छेहरूले रहर गर्नुहुन्न होला, चाहनुहुन्न होला। त्यो वातावरण बन्न अझै टाइम लाग्छ हाम्रो देश नेपालमा। That is the fact, होइन। सो वैदेशिक रोजगारमा अब जान नदिनुको विकल्प कि त दिनु पर्यो कि त यो प्रब्लमलाई सल्भ गर्नु पर्यो। सो तपाईँको विचार के छ कृपया गरेर कमेन्ट गर्नुहोला। Thank you very much. Jay Nepal.